2082 भदौ 22 गते गोदावरीमा सम्पन्न विधान महाधिवेशनबाट अर्को कार्यकालका लागि पनि अध्यक्ष पद सुरक्षित गरेर फर्किएका थिए एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली। साथै 2084मा हुने आम निर्वाचनमा पार्टीलाई बहुमत दिलाउने संकल्प पनि गरेका थिए। तर उनको सपना सपनामै सीमित हुन पुग्यो। भदौ 23 गते मुलुकमा व्याप्त भ्रष्टाचार, बेतिथि र सामाजिक सञ्जालमा लगाइएको सरकारी प्रतिबन्ध विरुद्ध जेनजी पुस्ताका युवाहरूले देशव्यापी प्रदर्शन गरे। त्यसको 27 घण्टामा एमाले कंग्रेस गठबन्धनको झण्डै दुई तिहाईको सरकार गर्ल्याम गुर्लुम ढल्यो। प्रधानमन्त्री केपी शर्मा ओली हतार हतार राजीनामा दिएर सेनाको हेलिकप्टरमा बालुवाटारबाट बाहिरिनु पर्यो। विश्वमै दुर्लभ जस्तो लाग्ने यो राजनीतिक उथलपुथल नेपालमा जेनजी पुस्ताले सम्भव बनाइदिए। भदौ 23 र 24 गतेको आन्दोलनपछि नेपालको राजनीतिक सिनारियो नै फेरिएको छ। जेनजी पुस्ताको रोजाइमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी छन्। सादा जीवनशैली र हक्की स्वभावकी सुशीला कार्कीले नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवैमा आफ्नो नाम लेखाउन सफल भएकी छन्। भ्रष्टाचार, बेतिथि, नेपोकिड्सको विलासी जीवन र सामाजिक सञ्जालमाथि प्रतिबन्ध विरुद्ध आन्दोलन छेडेको नेपाली जेनजी पुस्ताले देशलाई नै परिवर्तनको संघारमा पुर्याउन सफल भएको छ। नमस्कार, म खेम रिसाल। आउनुहोस्, यो भिडियोमा जेनजी विद्रोहले नेपालमा ल्याएको परिवर्तन र सिकाएको पाठबारे चर्चा गरौँ। मुलुकमा अकल्पनीय परिवर्तन ल्याएका जेनजी पुस्ताका युवाहरूले बढ्दो भ्रष्टाचार, बेतिथि, बेरोजगारी र नेपो किड्सको अस्वाभाविक विलासी जीवनशैलीलाई लिएर केही समयदेखि सामाजिक सञ्जालमा एक प्रकारको अभियान चलाइरहेका थिए। उनीहरूले नेताका छोराछोरी महँगा गाडीमा, जनताका छोराछोरी खाडीमा भन्दै यो अभियान छेडिरहेका थिए। भदौ 19 गते सरकारले मुख्य सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। यसले आम नागरिकलाई त आक्रोशित बनायो नै, सामाजिक सञ्जाल जीवनकै महत्त्वपूर्ण हिस्सा बनाएर हुर्केको जेनजी पुस्तालाई त्योभन्दा बढी आक्रोशित तुल्यायो। सामाजिक सञ्जाल बन्दले व्यक्तिगत सम्पर्क मात्रै विच्छेद गराएको थिएन, रोजीरोटी समेत खोस्न पुग्यो। किनकि हजारौं व्यक्ति, त्यसमा पनि मुख्यतः जेनजी पुस्ताले युट्युब, फेसबुक जस्ता सामाजिक सञ्जालमा कन्टेन्ट बनाएर आय आर्जन गरिरहेका थिए। एकातिर आय आर्जनको बाटो बन्द हुनु, अर्कोतिर भ्रष्टाचार, बेतिथि र नेपोकिड्सको अस्वाभाविक विलासी जीवनशैलीले थिलथिलो बनाएको देश। यी कुराले उनीहरूलाई सामाजिक सञ्जालबाट सडकसम्म ल्याउन बाध्य बनायो। अनि भदौ 23मा उनीहरूले देशव्यापी प्रदर्शन आयोजना गरे। काठमाडौँमा माइतीघर मण्डलामा भेला भएर नयाँ बानेश्वर संसद भवनसम्म बृहत प्रदर्शन गर्ने तयारी गरे। खास अर्गनाइजर र नेतृत्वकर्ता देखिएका थिएनन्, तर जेनजीका विभिन्न समूहबीच प्रदर्शन गरेर भ्रष्टाचार, बेतिथि र सोसल मिडिया बन्दको विरोध जनाउने सहमति भयो। यसमा पछि हामी नेपाल नामको संस्था मुख्य रूपमा देखियो, तर अन्य समूहहरू पनि थुप्रै थिए। माइती घरमा शान्तिपूर्ण रूपमा भएको प्रदर्शन नयाँ बानेश्वरको निषेधित क्षेत्र पुग्दा प्रहरीसँग मुठभेडमा परिणत भयो। प्रहरीको घेरा तोडेर प्रदर्शनकारीहरू संसद भवन परिसरमा पुगे। त्यहाँ पुगेपछि जे नहुनुपर्ने त्यही भयो। प्रहरीले प्रदर्शनकारी जेनजी युवाहरूमाथि अन्धाधुन्द गोली बर्सायो। निर्ममतापूर्वक त्यहाँ चलाइएको गोलीबाट कम्तीमा 17 जना होनहार युवाको ज्यान गयो। यो निर्मम हत्या भएको साँझ गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। यो त्रासदी गृहमन्त्रीको राजीनामाले मात्रै फच्चे हुने खालको थिएन, तर भोलिपल्ट के हुन सक्ला भनी आकलन गर्न सक्ने अवस्था पनि गाह्रै थियो। भदौ 24 गते बिहानैदेखि चोक चोकमा टायर बालेर प्रदर्शन भयो। नेताका घर तोडफोड र आगजनी हुन थाले। प्रहरी निरीह भए। कतिपय स्थानमा प्रहरीले आन्दोलनकारीसँग आत्मसमर्पण गरिरहेका भिडियो सामाजिक सञ्जालमा छाइरहेका थिए। अहंकार ग्रसित प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शन उग्र बनेपछि दिउँसो 2 बजेतिर पदबाट राजीनामा दिए र नेपाली सेनाको शरण परे। यसरी आन्दोलन सुरु भएको 27 घण्टामा सरकार प्रदर्शनकारी जेनजी सामु घुँडा टेक्न बाध्य भयो। सामान्यतया सरकारले राजीनामा दिएपछि आन्दोलन रोकिने परिपाटी छ, तर यसपल्ट त्यस्तो भएन। जेनजी नाममा त्यसपछि विभिन्न स्वार्थ समूह र अराजक तत्त्वले देशका महत्त्वपूर्ण संरचनामा आगजनी र तोडफोड गरे। संसद भवन ध्वस्त भइसकेकै थियो।
प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, मन्त्रालयहरू, प्रहरी चौकीहरू, अन्य थुप्रै सरकारी कार्यालय आगजनी र तोडफोडले ध्वस्त भए। यो काठमाडौँमा मात्रै होइन, देशभर नै उस्तै थियो। नेतामाथि हातपातदेखि नेताका घरबाट प्रदर्शनकारीले पैसा भेटेर हावामा उडाएका दृश्यसम्म सामाजिक सञ्जालमा छाए। भदौ 24 गते देशभरका धेरैजसो प्रहरी कार्यालय र चौकीमा प्रहरी बस्न सक्ने अवस्था नभएपछि शान्ति सुरक्षाको चुनौती उच्च थियो। जब नेपाली सेनाले राति 10 बजेबाट सुरक्षा कमान्ड सम्हाल्यो अनि स्थिति बिस्तारै शान्त बन्न थाल्यो। कर्फ्यू र निषेधाज्ञा कडा बनाइयो, तर नेपाली सेनाको सुझबुझपूर्ण कदमका कारण एकजना नागरिक पनि सेनाको गोलीको निशानामा परेनन्। जेनजी आन्दोलन सफल भयो, तर त्यसपछि अन्तरिम सरकारको नेतृत्वको विषयलाई लिएर एकरूपता हुन सकेन। प्रधान सेनापति अशोक राज सिग्देलले भावी सरकार निर्माणका लागि आन्दोलनकारीसँग वार्ताको लागि सहजकर्ताको भूमिका खेलिदिए। तर जेनजी समूह नै छरिएकाले उनीहरूको समूहको नेतृत्व कसले गर्ने भन्नेमा विवाद भयो। अन्ततः भावी सरकारको नेतृत्वमा जेनजीको मुख्य समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गर्यो, जसलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि समर्थन गरे। कार्कीले पनि त्यो आग्रह स्वीकार गरिन्। अन्तरिम सरकारको नेतृत्वका लागि जेनजीहरूको ठूलो समूहले बालेन शाहलाई आग्रह गरेका थिए, तर उनले स्वीकार गरेनन्। कुलमान घिसिङ र हर्क साम्पाङको नाम पनि अन्तरिम सरकारको नेतृत्वका लागि चर्चामा आएका थिए। दुई दिनको माथापिच्चीपछि भदौ 26 गते राति राष्ट्रपति रामचन्द्र पौडेल, मुख्य दलका नेता र जेनजी समूहबीच सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउने, उनको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने र 6 महिनाभित्र आम निर्वाचन हुने सहमति भयो। भदौ 27 गते राति 9:30 बजेतिर कार्कीले प्रधानमन्त्री पदको शपथ लिन्। नवनियुक्त प्रधानमन्त्री कार्कीको एक सदस्यीय मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति पौडेलले सोही रात प्रतिनिधि सभा विघटन गरे। यसरी अनेक शङ्का र उपशङ्का बीच आन्दोलनको तेस्रो दिनमा अन्तरिम सरकार बनेर देशले निकास पायो। सरकार नबनुन्जेलसम्म त सङ्कटकर लाग्ने सक्नेदेखि लिएर संविधान नै नरहने हो कि भन्ने चिन्ता आम मानिसदेखि सरकारवाला सबैमा थियो। भलै जेनजी आन्दोलनपछिको नयाँ परिस्थितिमा देशले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको छ। प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकिएको छ। यद्यपि मुख्य राजनीतिक दलहरूले संसद विघटनलाई लिएर असहमति जनाएका छन्, तर तिनै दलका शीर्ष नेताहरू बाहिर निस्किन सकेका छैनन्। उनीहरू सुरक्षाका कारण स्वेच्छाले सेनाको सुरक्षा घेरामै छन्। आन्दोलन र त्यसपछिका घटनाक्रमको वर्णनपछि यस आन्दोलनले ल्याएको परिवर्तनबारे चर्चा गरौँ। यो भिडियो तयार पार्दै गर्दासम्मको रिपोर्ट अनुसार देशभर जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ, जसमा प्रदर्शनकारी र सर्वसाधारण गरी 59 जना, सुरक्षाकर्मी 3 जना तथा कैदीबन्दी 10 जना छन्। यत्तिका मानिसले ज्यान गुमाएको आन्दोलनले ल्याएको खास उपलब्धि के त? पक्कै पनि नेताहरूले भन्ने गर्थे देशमा राजनीतिक परिवर्तन दलहरूले मात्रै ल्याउँछन्। यसपटक यो तोडिएको छ। सचेत युवाहरूको समूहले पनि परिवर्तन ल्याउन सक्ने रहेछ। जेनजी युवाहरूको समूह कुनै राजनीतिक सङ्गठन थिएन, समाज सेवा र भ्रष्टाचार विरोधी अभियान चलाउने संस्था र समूहहरू थिए। जेनजी आन्दोलनले मुख्य रूपमा राजनीतिक दलहरूको रिफर्म गर भनेर स्पष्ट सन्देश दिएको छ। यसको प्रतिध्वनि पनि दलहरूमा सुनिन थालेको छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि राज्य सत्ता पटक पटक टेस्टेड 3 जना बुढा नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको म्युजिकल चेयर मात्र बनिरहेको थियो। आम नागरिकमा चरम निराशा र तीव्र असन्तुष्टि थियो, तर ती पार्टीका दोस्रो तेस्रो तहका नेताहरू भने ती नेताहरू विरुद्ध आवाज निकाल्न हिम्मत गर्न सक्दैनथिए। जेनजी आन्दोलनले एकातिर सत्तामा बसेर मनपर्दी गर्न नहुने रहेछ भन्ने पाठ पुराना नेताहरूलाई सिकाइदियो भने अर्कोतिर बाँचुन्जेल पार्टी र सत्ताको नेतृत्वमा बस्ने होइन, नयाँ पुस्तालाई ठाउँ छाडिदिने हो भने जबरजस्त म्यासेज दियो। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरणको बहस तीव्र चल्न थालेको छ। कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत पार्टीका दोस्रो तेस्रो तहका नेताहरूले शीर्ष नेताहरूलाई नेतृत्व छाडेर बदलिँदो परिस्थिति अनुसार पार्टी रिफर्म गर्न माग उठाउन थालेका छन्।
अब केही समयपछि राजनीतिक दलहरूमा नयाँ नेतृत्व सहितको रिफर्म हुने लहर चल्न सक्छ, चल्नु पनि पर्छ। अनि जनतामा रहेको सुसुप्त असन्तुष्टि जुनसुकै बेला विस्फोट भएर निस्किन सक्छ भन्ने जेनजी आन्दोलनले सिकाएको अर्को पाठ हो। बेथिति र भ्रष्टाचार मौलाइरहने, सानो जागिरका लागि योग्यता होइन नेताको भनसुन चाहिने, कुनै व्यापार व्यवसाय गर्न खोजे सरकारले सहयोग नगर्ने, स्वदेशमा गरिखाने मेसो र भविष्य नदेखिएपछि विदेशिन बाध्य हुनुपर्ने अवस्थाले नागरिक आजित भइरहेका बेला सरकारले आफ्नो विरुद्ध आवाज फैलिन नपाओस् भनेर सामाजिक सञ्जाल बन्द गरिदियो, जुन काम आम नागरिकमा भित्रभित्रै दन्किरहेको आक्रोशको ज्वालामा पेट्रोल छर्न साबित भयो। यो आन्दोलनले वैकल्पिक राजनीतिक शक्तिको उदय हुँदैछ है भन्ने संकेत पनि गरेको छ। साथै जेनजी आन्दोलनले केही नकारात्मक पाठ पनि सिकाएको छ। जेनजी समूहले स्वस्फूर्त गरेको थियो आन्दोलन, तर नेतृत्वविहीन हुँदा आन्दोलनमाथि विभिन्न समूहको घुसपैठ भएर परिस्थिति नियन्त्रण बाहिर जान सक्छ र अराजक तत्त्वले आन्दोलनको नाममा लुटपाट गर्न र आतंक मचाउन सक्दा रहेछन्। यो आन्दोलनका नाममा घुसपैठ गरेका विभिन्न अराजक समूहले देशका महत्त्वपूर्ण संरचनामा आगजनी, तोडफोड र लुटपाट गरेर ठूलो क्षति पुर्याए। यसबाट सिक्नुपर्ने कुरा आन्दोलन सङ्गठित रूपमा गरेर घुसपैठ गर्नेहरूमाथि कडा निगरानी राख्नुपर्ने देखिएको छ, नत्र फेरि कसैले बेतिथि, विसङ्गति र भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दा आन्दोलन अराजक हुन सक्छ भनेर हिम्मतै नगर्न सक्छन्, जसले सत्तामा बस्नेहरूलाई मनपर्दी गर्ने आँट फेरि आउन सक्छ। यस आन्दोलनपछि नेपालमा वर्तमान संविधानलाई अझ परिष्कृत गर्दै आम जनताका आकांक्षा पूरा गर्न सक्ने नयाँ दलको खाँचो पनि महसुस हुन पुगेको छ। जेनजी र आम नागरिकको आकांक्षा पूरा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत बनाउने उद्देश्यसहित आउने नयाँ पार्टीले अबको समय हाँक्ने अवसर पाउन सक्छ। जेनजी आन्दोलनपछि देशले निकासको ढोका खोलेको छ सुशीला कार्की नेतृत्वमा चुनावी सरकार बनाएर, तर यसपछि चुनौतीहरू कम छैनन्। कार्की नेतृत्वको सरकारले जेनजीसँगै स्थापित पुराना दलहरूलाई पनि विश्वासमा लिएर काम गर्नु छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव सम्पन्न गराउनु छ। अन्तरिम सरकारको नेतृत्वप्रति सबै पक्षको सहमति भए पनि प्रतिनिधि सभा विघटनप्रति दलहरू खुसी देखिँदैनन्। यस्तोमा उनीहरूलाई विश्वासमा लिँदै समयमै चुनाव गराउनु पर्ने चुनौती कार्कीमा छ। साथै अधिकांश सरकारी संरचना भग्नावशेषमा परिणत भएकाले देशलाई धुलोबाट उठाएर उज्यालो भविष्यतर्फको यात्रामा पाइला राखिदिनु पर्ने अभिभारा उनको काँधमा छ। यसका लागि जेनजी र राजनीतिक दलहरूबीच समन्वय गर्दै अघि बढ्नुपर्छ। अनि एउटा कुरा भन्न छुटाउनु हुँदैन, प्रदर्शनकारीमाथि गोली वर्षाउने र भौतिक संरचनामा आगजनी र तोडफोड गर्नेहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यस्तै भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन र कारबाहीका लागि आन्दोलन भएको थियो। अन्तरिम सरकारको तहबाट यसलाई पनि सम्बोधन गर्नुपर्छ। समग्रमा यति भनौँ, देशमा संविधान छ, सबै कुरा छ, तर प्रतिनिधि सभा छैन। अन्तरिम सरकारलाई चुनाव गराउने मुख्य म्यान्डेट छ। आन्दोलनको मर्म अनुसार अघि बढेर देशलाई निकास दिनुपर्छ। तपाईँको विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।